दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। गृहमन्त्रीको राजीनामा माग्दै सुदन गुरुङले भने जेनजीको माग सम्बोधन नभए चुनाव हुन दिँदैनौं। नारायणहिती दरबारको गद्दीमा बस्ने चर्चा हृदयेन्द्रको चाहना भने ज्ञानेन्द्र शाहकै। महावीर पुनद्वारा स्कुलमा कम्प्युटर विषय अनिवार्य गर्ने तयारी, 60,000 शिक्षक थप्न अर्थसँग सहमति माग। मेयर बालेन विरुद्ध साइबर ब्युरोमा उजुरी दिँदै युवा संघ, परीक्षा दिएको 2 वर्षसम्म कोरिया जान नपाएको भन्दै घेरे इपिएसको शाखा। रवि लामिछानेको बिगो जम्मा गरेर रिहा गर्न माग गरेको निवेदनमा अघि बढ्यो सुनवाई। रक्षा बमको ओली लक्षित टिप्पणी, तानाशाह खुले आम घुम्दैछ, अन्तर्वार्ता दिँदैछ। एकीकृत समाजवादी त्यागे लगत्तै रामकुमारी झाँक्रीको आक्रोश, सुशीला कार्कीको औकात कहाँ छ केपी ओलीसँग बोल्ने। अब मार्क्सवाद लेनिनवादले हुँदैन, वैकल्पिक शक्ति चाहिन्छ, बाबुराम भट्टराईको भनाई। चुनाव अघि महाधिवेशन भ्याइन्छ कि भ्याइन्न भन्दा भन्दै काङ्ग्रेसले गुजार्यो एक महिना। विरोधमा उत्रिएका खेलाडीहरूले एन्फालाई उपहार दिए मेडल। सुदन गुरुङलाई हर्क साम्पाङले बोलाउँदै भने आउनुहोस् ढुङ्गा सँगै बोकौँ लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। सुप्रिम सहकारी ठगीको मुद्दामा बिगो बापतको धरौती जमानत लिएर रिहा गर्न माग गरेका रवि लामिछानेको निवेदनमा आज सुनवाई सुरु भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको संयुक्त इजलासमा उनको निवेदनको पेशी तोकिएको छ। इजलासको तेस्रो नम्बरमा पेशी तोकिएकोमा अगाडिका दुईवटा मुद्दाको आदेश आइसकेको छ। त्यसपछि लामिछानेको निवेदनमा सुनवाई सुरु भएको उच्च अदालत बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। रवि लामिछानेसँगै यही मुद्दाका प्रतिवादी छविलाल जोशीको पनि निवेदन राखिएको छ। उनीहरू एकै खालको कसुरमा थुनामा छन्। जोशीलाई जिल्ला अदालत रूपन्देहीले थुनामा पठाउन आदेश दिँदा रवि लामिछानेसँग 1 करोड धरौती माग गरेको थियो। त्यस्तै अर्को समाचार, हामी नेपालका संयोजक सुदन गुरुङले नेपाली जनता र जेनजी आन्दोलनका मागहरू सम्बोधन नभएसम्म आगामी चुनाव हुन नदिने चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश व्यक्त गर्दै उनले 2084 को चुनाव 2082मा सार्नको लागि आन्दोलन नभएको स्पष्ट पारेका छन्। गुरुङले लेखेका छन्, 84 को चुनाव 82मा सार्नको लागि होइन, जनताको माग पूरा गर्नको लागि हामी सडकमा छौँ। यदि मागहरू सम्बोधन भएनन् भने यो चुनाव हुन दिने छैन। देशभरिबाट हत्यारा र भ्रष्टाचारी विरुद्ध आवाज उठिरहँदा गृहमन्त्रीले उल्टै जेनजीमाथि कारबाहीको आदेश दिएको आरोप लगाउँदै उनले अर्याललाई अलोकप्रिय गृहमन्त्री भनेका छन्। सुदन गुरुङले चेतावनी दिएका छन्, अझै पनि जुका जस्तो पदमा तासिएर बस्नुहुन्छ भने 2 दिनपछि हुने प्रेस कन्फरेन्सले तपाईको भविष्य निर्धारण हुनेछ। प्रधानमन्त्रीको प्रिय पात्र भएर कुर्सी बच्ने भ्रममा नबस्नुहोला, उनले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमाले निकट युवा संघ नेपाल काठमाडौँले महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध आफ्नो स्ट्याटसमा प्रयोग गरेको अश्लील शब्द विरुद्ध साइबर ब्युरोमा उजुरी दिएका छन्। बालेनले गत शनिबार विभिन्न शक्ति राष्ट्र र देशका विभिन्न दलको आलोचना प्रयोग गरेको शब्द विरुद्ध आज उजुरी लिएर ब्युरोमा पुगेका छन्। बालेनले देशको इज्जतमाथि नै धावा बोल्ने गरी प्रयोग गरेको शब्द र स्ट्याटसले समाजमा घृणा फैलाएको उनीहरूको आरोप रहेको छ। बालेनको यस्तो अश्लील र गाली गलौज विरुद्ध कारबाहीको लागि युवा संघले उजुरी दिन लागि उनको भनाइ थियो। साथै उक्त स्ट्याटसमा मित्र राष्ट्रहरूलाई चिढाउने गरी मुख छादेको प्रति आफूहरूको गम्भीर आपत्ति रहेको भन्दै नेकपा एमाले निकट युवा संघ नेपालले महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अश्लील शब्द विरुद्ध साइबर ब्युरोमा उजुरी दिएका हुन्। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्रदेखि कक्षा 9 र 10 मा कम्प्युटर विषय अनिवार्य गर्न छलफल सुरु गरेको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय तहबाटै बालबालिकालाई सूचना र प्रविधिसँग जोड्ने उद्देश्यले माध्यमिक तहमा अनिवार्य रूपमा कम्प्युटर शिक्षा लागू गर्ने निर्णय गरेका थिए। मन्त्री पुनको निर्णयपछि केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 संशोधन गरी कम्प्युटर विषय अनिवार्य गर्न छलफल अघि बढाइएको छ।
केन्द्रका महानिर्देशक युवराज पौडेलले माध्यमिक तहका कम्प्युटर शिक्षा कार्यान्वयन गर्न अवधारणा पत्र तयार गरी छलफल अघि बढाइएको जानकारी हामीलाई दिनुभएको छ। मन्त्रीज्यूको निर्देशन अनुसार केन्द्रले कम्प्युटर विषय कक्षा 9 र 10 मा अनिवार्य गराउने र पाठ्यक्रम कस्तो विषयवस्तु समावेश गर्ने भन्ने बारेमा अघि छलफल भइरहेको छ। त्यस्तै अर्को समाचार, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले हामी नेपालका संयोजक सुदन गुरुङलाई बोलाएका छन्। हर्कले सुदनलाई आफूसँगै ढुङ्गा बोकेर श्रम गर्न बोलाएका हुन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, सुदनजी कता हुनुहुन्छ, आउनुहोस् है, ढुङ्गा बोकौँ, जय श्रमदान। नारायणहिटी दरबारको गद्दीमा बस्ने चर्चा अहिले हृदयेन्द्रको छ, चाहना भने ज्ञानेन्द्र शाहीकै, चाहना भने ज्ञानेन्द्रकै भनेर एउटा समाचार बाहिर आएको छ। राजतन्त्र पुनर्स्थापनाको बहस चर्किँदै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह फेरि चर्चामा आएका छन्। अमेरिकामा अध्ययनरत हृदयेन्द्र यस वर्ष जेठमा काठमाडौँ फर्किएपछि राजावादीहरूले उनलाई भव्य स्वागत गरेका थिए, जसले राजतन्त्र फर्किन लाग्यो भन्ने सन्देश दिने प्रयास पनि गर्यो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हालै हृदयेन्द्रको नाममा सहमति भए ज्ञानेन्द्र पनि त्यसमा आउनुपर्छ भनेपछि चर्चा झनै बढेको हो। तर पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ भन्छन्, राजसंस्था पुनर्स्थापना काङ्ग्रेस एमालेको सहमति बिनै सम्भव पनि छैन। विश्लेषकहरूका अनुसार ज्ञानेन्द्र आफ्नो जीवनकालमै राजतन्त्र पुनर्स्थापित भएको देख्न चाहन्छन्, तर नाति हृदयेन्द्रलाई अघि सार्ने कुनै औपचारिक सङ्केत भने देखिएको छैन। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले आत्मकथामा लेखेका अनुसार ज्ञानेन्द्रले बेबी किङ हृदयेन्द्र मेरो लासमाथि मात्रै सम्भव छ भनेका थिए। राजतन्त्र फर्कियोस् भन्ने चाहना अझै ज्ञानेन्द्रकै देखिन्छ। हृदयेन्द्र अहिले पनि चर्चामा छन्, भाग्यमा होइन। ज्ञानेन्द्र शाह कि हृदयेन्द्र शाह, तपाई कसलाई छान्नुहुन्छ? तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै गृहमन्त्री अर्याललाई अलोकप्रिय भनेका छन्। जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरूमाथि कारबाही नगरिएको भन्दै उनी रुष्ट बनेका हुन्। तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन, देशभरबाट हत्याराहरूलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठे पनि जेनजीलाई कारबाही गर भनेको सुन्ने तपाई गृहमन्त्रीको पदमा टाँसिएर बस्नु कुनै पनि औचित्य छैन, उनले आफ्नो स्टाटसमा लेखेका छन्। नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, गुरुङले गृहमन्त्री अर्यालसँग आशा मरिसकेको उल्लेख गरेका छन्। नेपाल फुटबल संघ एन्फा र डिभिजन क्लबहरूबीच यो वर्ष ए डिभिजन लिग नगरी राष्ट्रिय लिग मात्रै गर्ने सहमति भएपछि खेलाडीहरू विरोधमा उत्रिएका छन्। नेपाल फुटबल खेलाडी संघको केन्द्रीय आह्वानमा बिहिबार आज खेलाडीहरूले साधोबाटो स्थित एन्फा मुख्यालय बाहिर धरना दिएका छन्। खेलाडीहरूले आफूहरूले जितेको मेडल समेत एन्फालाई उपहार दिएको भन्दै एन्फाको गेटमा झुन्ड्याइएको छ। नियमित लिग नहुँदा खेलाडी मारमा परेको र नेपाली फुटबल ओह्रालो लागेको उनीहरूको दाबी छ। यसअघि सोमबार एन्फा सचिवालय र 14 क्लबका प्रतिनिधि बसेर अर्को वर्षदेखि मात्रै होम एन्ड अवेको आधारमा ए डिभिजन गर्ने सहमति भएको थियो। यो वर्ष भने 3 वर्ष अघि भएको ए डिभिजन लिगका शीर्ष 6 टोली र आजदेखि हेटौडामा सुरु भएको एन्फा प्रेसिडेन्ट लिगको सेमी फाइनलमा पुग्ने 4 टोली गरी 10 टोली बीच राष्ट्रिय लिग गराउने सहमति भएको थियो। रामकुमारी झाँक्रीको प्रहार, सुशीला कार्कीको ओलीसँग कुरा गर्ने कुनै पनि औकात छैन। यो सम्बन्धी प्रसङ्ग। कुनै समय केपी शर्मा ओलीको कडा आलोचना बनेकी रामकुमारी झाँक्री फेरि एमाले नजिक पुगेकी छन्। नेकपा एकीकृत समाजवादी त्यागेर बुधबार बबर महलमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले पार्टीसँगको यात्रा आजैदेखि अन्त्य भएको घोषणा गरिन्। त्यसपछि पत्रकार टीकाराम यात्रीसँगको अन्तर्वार्तामा झाँक्रीले पूर्व प्रधान न्यायाधीश तथा अहिलेको प्रधानमन्त्री सुशीला कार्कीमाथि तीखो प्रहार गरेकी छन्। उनले भनिन्, ओलीसँग कुरा गर्ने प्रधानमन्त्री सुशीला कार्कीको औकात छैन। झाँक्रीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगप्रति पनि कटाक्ष गर्दै भनिन्, केपी ओलीलाई बयान दिन बोलाउँछ रे, ओलीले त गौरीबहादुर कार्कीलाई बयान दिनु त टाढाको कुरा, टीकाराम यात्रीले पनि बयान दिनुहुन्न। उनको यो टिप्पणीले फेरि एमाले भित्र झाँक्रीको पुनरागमन नजिकिएको संकेत देखिएको छ। रामकुमारी झाँक्रीलाई तपाईँको सुझाव के छ? तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।
त्यस्तै अर्को समाचार, रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरे पनि कोरिया पठाउन ढिलाइ गरेको भन्दै आलोचना सुरु भएको छ, आन्दोलन सुरु भएको छ। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बितिसक्दा पनि दक्षिण कोरिया जान नपाएकाहरूले बिहिबार ललितपुरको ग्वार्को स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत EPS Korea शाखा घेराउ गरेका छन्। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएको कारण दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञान र परीक्षा लिनुभन्दा पहिले पास गरेका कामदारहरूलाई कोरिया पठाउनु पर्ने उनीहरूको माग रहेको छ। त्यस्तै अर्को समाचार, मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण स्थानीयले बन्द गरेका छन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित सुरुङबाट बिहिबार कार्तिकको 20 गतेदेखि पानी पथान्तरण रोकिएको छ। यसअघिका आन्दोलनमा भएको सहमति कार्यान्वयन नगरिएको भन्दै मेलम्ची बाढी पीडित सङ्घर्ष समिति, विभिन्न राजनीतिक दल, स्थानीयले माग पूरा नभएसम्म पानी पथान्तरण बन्द गरेको नेपाली काङ्ग्रेसका हेलम्बुका सचिव रामकुमार भण्डारीले हामीलाई बताएका छन्। त्यस्तै अर्को समाचार, चुनाव अघि 15औं महाधिवेशन गर्न भ्याइन्छ कि भ्याइन्न भन्ने बहस गर्दा गर्दै नेपाली काङ्ग्रेसले एक महिना गुजारेको छ। भदौको 23 र 24 गतेको जेनजी आन्दोलनपछि नीति र नेतृत्व परिवर्तनको आवाज उठेपछि काङ्ग्रेसमा महाधिवेशनको माग भएको थियो। भदौको 24मा प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका सभापति शेरबहादुर देउवाले एक महिनापछि असोजको 28मा केन्द्रीय समिति बैठक राखेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिए। त्यसयता बसेको कार्यसमितिको बैठकले महाधिवेशनको मिति अझै पनि तोक्न सकिरहेको छैन। त्यस्तै अर्को समाचार, एकदमै महत्त्वपूर्ण समाचार, जेनजी विद्रोहको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको काँधमा आगामी फागुनको 21 गते निर्वाचनपछि बनेको नयाँ सरकारलाई शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी छ। भदौको 23 र 24 गते जेनजी विद्रोहको कारण केपी ओली नेतृत्वको तत्कालीन गठबन्धन सरकार ढले पश्चात अप्रत्याशित रूपमा आइलागेको जिम्मेवारी सफलतापूर्वक पूरा गर्न भने कार्कीलाई त्यति सजिलो छैन। एकातिर भ्रष्टाचार र व्यथिति विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा केपी ओली सरकारले निहत्था नागरिकको हत्याको कारण जेनजी समूह रुष्ट छन्। उनीहरूले निर्वाचन अगावै दमनकारीमाथि छानबिन गरी कारबाही गर्नुपर्ने शर्त राखेका छन्। सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरूलाई तत्कालै पक्राउ गरी अनुसन्धान अघि बढाउन उनीहरूको सरकारमाथि निरन्तर दबाव चलिरहेको छ। उनीहरूले जेनजी विद्रोहलाई वैधानिकता दिने गरी संविधानको अनुसूची 10 मा व्यवस्था गर्नुपर्ने माग समेत राखेका छन्। अर्कोतिर जेनजीको नाममा भएका विध्वंसकारी गतिविधिमा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राजनीतिक दलहरूले गरेका छन्। शान्तिपूर्ण निर्वाचनको वातावरण सरकारले नै बिथोलेको उनीहरूको आरोप छ। तोकिएको समयमा शान्तिपूर्ण निर्वाचन हुनेमा दुवै पक्षले आशंका व्यक्त गरेका छन्। जेनजी विद्रोहको क्रममा सुरक्षा निकायबाट लुटिएका हतियार, देशभरिबाट भागेका कैदी बन्दीहरूको कारण थप सुरक्षा चुनौती बढेको छ। यस्तो खालको घटनाले राजनीतिक अपराधीकरण र अपराधीहरूलाई राजनीतिकरण गरी समाजमा द्वन्द्वहीनता बढ्दै जाने खतरा देखिएको विश्लेषण भइरहेको छ। नागरिक समाजका अगुवा खगेन्द्र सङ्ग्रौलाले फागुनको 21मा निर्वाचन नभए विराट रिक्तता आउन सक्ने चेतावनी दिएका छन्। आउँदो फागुन 21 गतेको चुनावमा शान्ति सुरक्षा खलबलिने द्वन्द्व हुने खतरा यत्तिकै देखिएको छ। यस विषयमा तपाईहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जेनजी विद्रोहबाट अहंकारी सरकार ध्वस्त परेकोमा खुसी व्यक्त गरेका छन्। काठमाडौँमा आज आयोजित खबरदारी कार्यक्रममा विप्लवले माओवादी जनयुद्ध र नेकपाले गरेको एकीकृत क्रान्तिले समेत गर्न नसकेको काम गरेकोमा धन्यवाद दिएका छन्। अहंकारी सत्ता संसद दलालहरूको सत्तालाई ध्वस्त पारेकोमा धन्यवाद गर्न चाहन्छु। हाम्रो आवाजलाई व्यवस्था मात्रै गरिएन, नेपालको संसदलाई दलालहरूको स्वार्थमा पूर्ति गर्न प्रयोग गर्यो। यो इतिहासमा कहिल्यै नमेटिने गरी राष्ट्रघात गर्यो। उनले भ्रष्टाचार ओडादेखिको छ। सरकारले ठेक्कापट्टा गर्ने, लुट्ने, खाने काम गर्यो। हामीले पार लगाउन सकेका थिएनौँ। सरकारले राज्य सत्ता डन्डाको बलमा दमन गर्यो। जेनजीको विस्फोट भयो, जसको कारण अहंकारी सरकार ढल्यो। यसमा म निकै खुसी छु, विप्लवले भनेका छन्। दर्शकवृन्द, यो सरकार ढलेकोमा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।